जन्डिस हुँदा के खाने के नखाने भन्ने बारेमा म तपाईँलाई बुझाउँछु। याद गर्नुहोस्, जन्डिस आफैमा रोग होइन। यो जन्डिस देखिने, यस्तो पहेँलो पहेँला देखिने धेरै रोगहरू कारण हुनसक्छ। कसैलाई रगतको समस्याले हुनसक्छ, कसैलाई लिभरको समस्याले हुनसक्छ, कसैलाई अन्य कारणले पनि हुनसक्छ। त्यही भएर यस्तो पहेँलो यस्तो जन्डिस देखियो भन्दैमा सबैको एउटा समस्या हुँदैन। यस्तो पहेँलो देखिएको, यस्तो जन्डिस देखिएको धेरैको आफै समाधान हुन्छ, केही दिन वा केही हप्तामा आफै समाधान भएर जान्छ। यस्तो हुँदाखेरि कुनै पनि खानेकुरा बार्नै पर्छ भन्ने हुँदैन, कुनै पनि खानेकुरा खानै हुन्न भन्ने कुरा हुँदैन। दैनिक हेल्दी खानेकुराहरूमा कुनै पनि खानेकुरा बार्नै पर्छ भन्ने हुँदैन। यदि कुनै रोगको कारणले भएको छ भने उक्त रोग हुँदाखेरि के खाने के नखाने भनेर सोही रोगको उपचार गराइरहेको डाक्टरले लिस्ट बनाएर दिन्छन्। तर येल्लो कलर हुँदैमा, जन्डिस हुँदैमा नियमित खानेकुराहरू, स्वस्थ खानेकुराहरू बार्नै पर्छ भन्ने हुँदैन। जनमानसमा यस्तो पहेँलो देखिएपछि पहेँलो खानेकुराहरू खान हुँदैन, जस्तै बेसार खान हुँदैन, पाकेको फर्सी खान हुँदैन भन्ने चलन हुन्छ। त्यो सत्य होइन। मजासँग खान हुन्छ, दैनिक जसरी खाइन्छ त्यसरी नै खाँदा हुन्छ। तपाईँले यस्तो बेलामा खान नहुने भनेको चाहिँ रक्सी हो। यसबाहेक अन्य दैनिक खानेकुराहरू, स्वस्थकर खानेकुराहरू कुनै पनि बार्नु पर्दैन। यस्तो जन्डिस पनि छ र अलिकति निस्तागत महसुस छ, अलिकति बिरामी महसुस छ भने धेरै फ्याटी फुडहरू, चिल्लो धेरै भएको, घिउ धेरै भएको खानेकुराहरू एकैपटक धेरै नखाँदा राम्रो हुन्छ। जुन चाहिँ फेरि जन्डिस नहुँदा पनि यस्ता कुराहरू धेरै खानु हुँदैन एकैपटकमा। सकेसम्म चिनी धेरै भएको सुगरी ड्रिङ्क्सहरू पनि यस्तो बेलामा नखाँदा राम्रो हुन्छ। यसरी जन्डिस देखिएको बेलामा।